जुन अहिले निर्माण गरिरहेछ त्यसलाई चाहिँ यहाँको चाहिँ देवदेवतालाई मन्दिरलाई चाहिँ पुगारेर होइन क्षमा मागेर मात्रै अब गर्न सकिरहेछ।
हजुर हजुर।
नत्र भने यहाँ तपाईँको केही नगरिकन त्यतिकै यहाँ लसुन ससुन केही अब ल्याएर अब यताउति गऱ्यो भने तपाईँको एकैछिनमा चाहिँ असिना पानी त चाहिँ त्यस्तो चाहिँ तपाईँको बिजुली चम्किने होइन, असिना पानी त्यो एकैचोटि बर्सिन्छ यहाँ त।
ए हजुर हजुर। हजुर हजुर।
त्यो ङार डाँडा सर, हाम्रो यो दुईवटा छ डाँडा, यतापट्टि छ, यता रान्जी डाँडा चाहिँ रान्जी जात्रा यता लाग्छ, यतापट्टि छ भने यो चाहिँ जुन माथि अलिक माथिल्लोपट्टि थुनको छ त्यसलाई चाहिँ ङार डाँडा भनिन्छ।
ए ङार डाँडा भनिन्छ। हजुर हजुर हजुर। ए हजुर हजुर।
हजुर
त्यही त ङार डाँडामा आएको छु है। यो आउँदाखेरि के भन्दाखेरि मलाई यति आनन्दित लाग्यो नि, यो ठाउँ चाहिँ चारैतिर देखिने, यताको भाग पनि पुरा देखिने, यता पनि परसम्म आँखाले भ्याएसम्म देखिने है। यो यति रमणीय ठाउँ पर्यटकीय हिसाबले प्रकृतिसँग रमाउने मान्छेहरूको लागि यति रमणीय ठाउँ छ। र अहिले हजुरहरूको यो चाहिँ जुन अहिले जनप्रतिनिधि भएर हजुर आइसकेपछि यो ठाउँलाई विशेष गरी चाहिँ सांस्कृतिक र धार्मिक सबै कुराले, प्राकृतिक सबै कुराले चिनाउनको लागि, पर्यटकीय क्षेत्रमा चिनाउनलाई, यो ऐतिहासिक क्षेत्रको लागि चाहिँ चिनाउनलाई हजुरले पहल गरिरहनु भएको छ, खुसी पनि लाग्यो होइन।
हजुर सर, हजुर
यहाँ चाहिँ विभिन्न संरचनाहरू पनि अहिले चाहिँ बनाउँदै हुनुहुँदो रहेछ।
हजुर
र मैले विशेष के चाहिँ जोड्न खोजेको भने यहाँ मैले सुनेअनुसार चाहिँ के छ भने यो ऐतिहासिक क्षेत्र पनि हो भन्ने सुनेको छु होइन।
हजुर हजुर।
यो ऐतिहासिक क्षेत्र के कस्तो हो भन्ने विषयमा थोरै जानकारी दिनुहुन्छ कि भन्ने आशा गर्छु।
यहाँको ऐतिहासिक क्षेत्र भने चाहिँ पहिला तपाईँको धेरै वर्ष यो 1700 वर्ष अगाडि चाहिँ यहाँ एउटा चाहिँ तपाईँको दरबार छ अरे यहाँ, जुन दरबार तपाईँको त्यतिखेर राज गर्ने चाहिँ राजा लो राजाको दरबार भन्ने यो डाँडाको चाहिँ बिचमा रहेछ।
हजुर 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 हजुर
अहिले पनि तपाईँको त्यो डाँडाको चाहिँ अब यहाँको चाहिँ पुरानो चाहिँ चिन्ह भनेको चाहिँ एउटा इँटाको मात्रै हामीले भेटिरहेको छौँ होइन।
हजुर। ए भग्नावशेष चाहिँ हजुर हजुर, लो राजाको दरबारको भग्नावशेष।
भग्नावशेष चाहिँ इँटाको, हजुर हजुर, भग्नावशेष इँटाको चाहिँ हामीले इँटा देखेपछि चाहिँ यो दरबार यहाँ रहेछ भन्ने चाहिँ हामीले लगाइरहेछ अहिले चाहिँ सर।
हजुर हजुर। ए हजुर हजुर हजुर। त्यही त यहाँ मैले हजुरकै छेउमा यहाँ इँटाहरू देखेको छु है। यो इँटा सायद त्यही चाहिँ दरबारको भग्नावशेष।
इँटा त्यही यस्तो टुक्रो टुक्रो इँटा छ होइन, अलि ठुलो खाली।
हजुर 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 हजुर।
यसलाई हामीले तपाईँको कति वर्ष अगाडिको रहेछ यो इँटा भनेर हामीले तपाईँको पुरातत्त्वलाई पनि मैले वडाको सिफारिस लगाएर चाहिँ चेक गर्न खोजेको।
ए हजुर हजुर। पुरातत्व विभागबाट। हजुर
पुरातत्व विभागले चाहिँ उहाँले त्यो उहाँबाट चाहिँ उहाँको प्राविधिकले के भन्नुभयो भने तपाईँको यो इँटा चाहिँ हामीले यहाँ पत्ता लगाउन सक्दैन, यो विदेशमै पठाउनुपर्छ भन्ने कुरो भयो है सर।
हजुर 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 हजुर
अनि विदेशमै अब ल सर तपाईँहरूले हामीले त विदेशसम्म त लान सक्दैन, हामी त अब तपाईँहरूसम्म अब आउन सक्ने हो, यहाँसम्म गर्न सक्ने हो, यो पुरातत्त्वले गर्छ नि भन्ने सुनेपछि भनेर हामीले त्यतिखेर नै म गएर सिफारिस वडाको सिफारिस लगेर चाहिँ चेक गर्न खोज्दाखेरि उहाँहरूले हामी विदेश पठाउने पहल गर्छौँ अनि के रहेछ अनि त्यसपछि तपाईँले जानकारी गराउँला भनेर चाहिँ उहाँको प्राविधिकले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अहिलेसम्म अब तपाईँको त्यो इँटा अब त्यही अफिसमै छ या अथवा विदेश भयो, अब त्यो चाहिँ जानकारी त्यति भएको छैन।
ए हजुर। ए यो पहलको लागि हजुरहरू पुरातत्व विभागसँग पुग्नुभयो, उहाँको अधिकारीहरूले त्यो चाहिँ हजुरलाई जानकारी दिनुभएको छ होइन।
हजुर पुगेको थियो सर। हजुर हजुर
भनेपछि यसलाई कार्बन डेटिङ अथवा कार्बन डेटिङ गरेर यसको चाहिँ कति वर्ष पुरानो हो भन्ने यसको चाहिँ वास्तविकता पत्ता लगाउन खोज्नुभएको
त्यो हजुर त्यो पत्ता लाग्छ अरे, निस्किन्छ अरे, यो यति वर्ष अगाडि चाहिँ बनेको इँटा रहेछ भन्ने कुरा चाहिँ त्यो सुन्दाखेरि चाहिँ अब यो चेक गर्दाखेरि अब हामीले यति वर्षको चाहिँ भन्ने प्रमाण भयो भने चाहिँ त्यो अनुसारको हामी अगाडि बढ्न सकिन्छ यसलाई भनेर चाहिँ मैले हजुर इतिहास जो त्यसपछि मात्रै इतिहास चाहिँ कति वर्ष अगाडिको चाहिँ दरबार रहेछ भन्ने चाहिँ हामीले बुझिन्थ्यो कि सर।
हो। हजुर हजुर हजुर। हो, इतिहाससँग जोड्नलाई। हजुर हो हो हजुर हो, सत्य तथ्यमा रहेर इतिहाससँग जोड्यो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले पक्कै पनि राम्रो अभियान चाल्नु भएको रहेछ है।
हजुर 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 हो हो हो
मैले अहिले यो त हुस्सु लाग्यो है, यो चाहिँ बादल भनौँ, यो हुस्सु लागेर चाहिँ यता वरिपरिको ऊ चाहिँ देखाउन सकिन्न।
हजुर हजुर
हजुरसँग म अलिक परसम्म गएर केही कुराहरू अझै पनि हेरौँ र सँगै चाहिँ जानकारी लिउँ भन्ने जस्तो लाग्यो है।
हजुर।
यो छेउमै राख्नु भएर चाहिँ यो पिल्लर टाइपको भनौँ, यो ऊ छ, यो पोल भनौँ।
यो झन्डा नेपालको झन्डा राख्नलाई चाहिँ हामीले झन्डा पनि राख्ने गरेका छौँ। अहिले चाहिँ तपाईँको यो झन्डा अब यो लगभग माघ सङ्क्रान्तिभन्दा जात्राभन्दा अगाडि राखेको थिएँ।
ए हजुर। ए हजुर।
त्यसमा तपाईँ यो हावा धेरै लाग्ने भएपछि धेरै नखप्ने रहेछ झन्डा चाहिँ।
ए हजुर हजुर।
अहिले तपाईँको अब यो फेर्नुपर्ने थियो, अब ऊ आफै चाहिँ तपाईँको त्यो च्यातेर हावाले हानेर च्यातेर भुइँमै झन्डा राख्छु भुइँमा झरेछ अहिले चाहिँ सर।
ए यो पोलमा चाहिँ झन्डा राख्नुहुन्छ। हजुर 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 हजुर। ए ठिक छ।
अब बर्खा लाग्यो फेरि अब हिउँदो लागेपछि गरौँला दसैँ ताका भनेर चाहिँ म चुप लागिरहेको छु सर अहिले।
हजुर हजुर ठिक छ। यो चाहिँ भनौँ न एकदम हाइटमा भएको हुनाले चारैतिरबाट देखिने ठाउँमा झन्डा नेपालको झन्डा राख्दाखेरि
हजुर यो हेर्नु न, भर्खर तपाईँ हामी अब बोल्दा बोल्दै यहाँ यत्रो हुसो लगाइसक्यो होइन, एकछिनपछि फेरि छङ्ग देख्छ यहाँ।
त्यही त त्यो मौसम त होइन, यो छिनछिनमा परिवर्तन हुने कि एकैछिनमा चाहिँ घाम लाग्छ, एकैछिनमा फेरि चाहिँ बादल आइहाल्छ है।
हजुर, त्यो एकदम परिवर्तन छ। हजुर, यहाँ तपाईँको अब पहिला पहिला त अझ हामीले जुन अहिले निर्माण गरिरहेको छ त्यसलाई चाहिँ यहाँको चाहिँ देवदेवतालाई मन्दिरलाई चाहिँ पुगारेर होइन क्षमा मागेर मात्रै अब गर्न सकिरहेको छ, नत्र भने यहाँ तपाईँको केही नगरिकन त्यतिकै यहाँ लसुन ससुन केही अब ल्याएर अब यताउति गऱ्यो भने तपाईँको एकैछिनमा चाहिँ असिना पानी त चाहिँ त्यस्तो चाहिँ तपाईँको बिजुली चम्किने होइन, असिना पानी त्यो एकैचोटि बर्सिन्छ यहाँ त त्यो डाँडामा।
हजुर हजुर। ए हजुर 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 हजुर। ए त्यही त यहाँको देवी अथवा हाम्रो जुन होइन कोन्जोसम अथवा के छ यहाँ, उहाँको यहाँ यो जुन अलौकिक शक्तिसँग हजुरहरूले यो चाहिँ हामी यो काम गर्दैछौँ हजुरहरूकै प्रचारको लागि, राम्रोको लागि अथवा यहाँ चाहिँ अन्य भक्तजनहरूलाई यहाँसम्म ल्याउनको लागि राम्रो काम गर्दैछौँ, हामीले गलत गऱ्यौँ भने क्षमा याचना गर्नुहोस् भनेर क्षमा पूजा गरेर यो कामहरू सुचारू गर्नुभएको छ।
हजुर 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 हो हजुर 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 सर, हो हो हजुर
हजुर हजुर। त्यही त मैले यहाँ देखिरहेको छु, हेर्नुहोस् त कस्तो राम्रो भूभाग छ कि यो होइन।
हो
एक त यो एकदम हाइटमा पनि छ, उताको धेरै परसम्म देखिने, यता अर्को साइड पनि धेरैसम्म देखिने, भनेको मतलब पूर्व पश्चिम उत्तर दक्षिण जता हेरे पनि चारैतिर देखिने त्यस्तो हाइटमा छ।
चारैतिर देखिन्छ। हजुर
अर्को कुरा के भने यति हाइट भइकन पनि यति माथिको भागमा पनि यस्तो समथर भाग छ कि यो माथिको भागमा चाहिँ यति समथर भागमा हेर्नुहोस् त यो अहिले मैले सुन्न आएको अनुसार चाहिँ हजुरहरूले यहाँ चियाको खेती अथवा कुनै होइन त्यो आकर्षक हिसाबको केही खेती पनि गर्न लाग्नु भएको छ, अथवा यसलाई चाहिँ अझ पर्यटनलाई भित्र्याउने अथवा प्राकृतिक सुन्दरता थप्नको लागि केही कामहरू पनि गरिरहनु भएको छ भन्ने सुनेको थिएँ होइन।
हो, यो सर आन्तरिक पर्यटकी र यहाँको चाहिँ तपाईँको स्थानीयलाई रोजगारमूलकको एक हिसाबले हाम्रो यो डाँडा एकदम ठुलो भूगोल ठुलो छ होइन।
हजुर हजुर
यतिको अब यहाँ अहिले हामीले देख्न सक्नुहुन्छ यति राम्रो माटो, यति राम्रो भूगोल, अनि त्यो त्यसपछि यहाँतिर तपाईँको यहाँको चाहिँ जुन रुख बिरुवाहरू छ नि, रुख बिरुवा पनि त्यति नहुने, अनि त्यसलाई चाहिँ तपाईँको हामीले इलामतिरको चाहिँ जस्तो चिया बगान जस्तो ठाउँ सेम टु सेम त्यस्तै छ।
हजुर हजुर
त्यस कारणले चाहिँ यसमा चिया रोप्यो भने सेम त्यस्तै हुने र भोलि स्थानीय लाई पनि रोजगारी हुने र आम्दानी स्रोत हुने भन्ने चाहिँ सोचले यहाँ यसपालिबाट चिया रोप्नलाई चाहिँ हामी सुरुवात गर्न लागिरहेको छौँ।
हजुर हजुर हजुर। ए त्यही त होइन, कति राम्रो चाहिँ अभियान थाल्नु भएको रहेछ। त्यो पनि अहिले मैले देखेँ यहाँ चाहिँ स्थानीयहरूले पनि जनश्रमदान गरिरहनु भएको थियो होइन।
हजुर
त्यो भएपछि एउटा चाहिँ व्यापक सहभागिता पनि भयो। अरूले चाहिँ के भन्दा यो हाम्रो क्षेत्र हो भन्ने हिसाबले हजुरले भन्नुभएको जस्तो अघि चाहिँ सबैले माया पनि गर्ने भए होइन।
हो,
आफैले परिश्रम चाहिँ पसिना बगाएको ठाउँमा एक किसिमको माया पनि हुन्छ होइन।
हजुर हजुर
त्यो हिसाबले पनि श्रमदानलाई जोड्नु भएको रहेछ है।
हजुर
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यो अहिले हजुरले भन्नुभएको छ यो भूगोल अथवा चाहिँ माटो पनि यहाँको राम्रो देखिन्छ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ हजुरको चाहिँ यो चिया बगानको जस्तो चाहिँ हिसाबले चाहिँ विकसित गर्न सकियो भने अझ सुन्दरता थपिन्थ्यो भन्ने हजुरको योजना मलाई पनि राम्रो लाग्यो होइन।
हजुर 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 योजना हजुर हजुर हजुर
यो जति हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि पक्कै राम्रो लाग्छ होला होइन।
हजुर।
अब यो कति समयसम्म चाहिँ यहाँ भौतिक पूर्वाधारहरू अथवा चाहिँ सडकको चाहिँ भनौँ माध्यमबाट चाहिँ यो ठाउँलाई जोडिने, यहाँ पर्यटक आउनलाई सहजताको रूपमा कहिलेसम्म चाहिँ यो पुरा होला?
अब यो यहाँको माथिको यो थुनको डाँडामा त अब तपाईँको यो निरन्तर 25 वर्ष योजना जस्तै हो यो होइन।
हजुर हजुर
हामीले एकैचोटि बजेट ल्याउन सक्दैन, त्यस कारणले अब वर्षौँ बजेट माग्ने अब गर्दैछौँ।
हजुर हजुर।
मलाई जहाँसम्म लाग्छ यहाँ भौतिक संरचना चाहिँ तपाईँको दुई चार वर्षै लाग्छ।
ए हजुर
हामीले बन्दै पनि गरेका छौँ, सोचे जति भएको छैन। अब यहाँ धेरै कुरो बनाउनु छ सर, धेरै कुरो बनाउनु छ यहाँ तपाईँको।
हजुर हजुर
अब हाम्रो पर्यटकहरूलाई होमस्टेदेखि लिएर होइन, यहाँ चाहिँ तपाईँको एउटा चाहिँ अहिले यो ऐतिहासिक रूपले तामाङ जातिको चाहिँ एउटा चाहिँ तपाईँको गुम्बाहरूदेखि लिएर मन्दिरहरूदेखि लिएर त्यस्ताहरू स्थापना गर्ने सोचमा छ।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ हाम्रो अब एउटा चाहिँ तपाईँको अब पर्यटकहरू यतिकै रमणीय ठाउँ हो यो।
हजुर
हामीले बाटोलाई अलिकति तपाईँको 2 किलोमिटर जति बाटो ग्राभेल मात्रै गऱ्यो भने तपाईँको हिउँदो बर्खो जतिखेर नि चाहिँ सहज ढङ्गले चाहिँ यहाँ पर्यटकहरू आउन सक्नुहुन्छ।
हजुर हजुर
त्यो मैले अघि नै भनिहालेँ, यो जति नै पूर्वाधारहरू बनिरहेको छ त्यो बन्दै गर्छौँ।
हजुर
र यहाँ चाहिँ तपाईँको यो डाँडामा आएपछि त्यो पूर्वाधारको भन्दा पनि दायाँ बायाँ चाहिँ तपाईँको डाँडा काँडालाई चाहिँ हेर्नलाई एकदम चाहिँ रमणीय ठाउँ छ। त्यस कारणले यो जतिखेर नि यो बाटोको अभावले गर्दाखेरि पहिला पहिला मान्छे के अरे अब आउनु जानलाई अलि अभाव के अरे असहज भएको कारणले अलिकति कम भयो।
हजुर।
अहिले चाहिँ तपाईँको निरन्तर चाहिँ अब यो गाडी बाइक चाहिँ भएको साधन भएको चाहिँ मान्छेहरू चाहिँ यहाँ तपाईँको आइरहने चाहिँ छ सर।
हजुर, साधन भएको मान्छे आउन सक्यो। हजुर हजुर, पक्कै पनि हजुरले भन्नुभयो जस्तो होइन, अब यहाँ चाहिँ भनौँ न मानव निर्मित संरचनाहरू त मान्छेले देखिरहेकै हुन्छन् होइन।
हो
जस्तो अब प्राकृतिक हिसाबले नै चाहिँ सुन्दर भएको अलौकिक ठाउँहरू जस्तो चाहिँ होइन, त्यो प्रकृतिकै वरदान भएको ठाउँहरूमध्ये यो ठाउँ पर्छ पक्कै पनि होइन।
हजुर हजुर
भएको हुनाले यो प्रचार गर्न सक्यो भने अथवा आम चाहिँ भनौँ न त्यो मान्छेहरू, आम हामी जस्तो मान्छेहरू अथवा चाहिँ घुम्न चाहने मान्छेहरू चाहिँ त्यस्ता व्यक्तिहरू सामु चाहिँ यो ठाउँको बारेमा प्रचार गर्न सक्यो भने पक्कै पनि यो धेरै सम्भावना बोकेको ठाउँ हो भन्नुहुन्छ होइन र?
हो हजुर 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 एकदम। तपाईँको अब हामीले पहिला काठमाडौँ अलिअलि बेला के अरे सुरु सुरुमा जाँदाखेरि अलिक घुम्ने ठाउँ नगरकोट रे भन्ने सुनेको थिएँ होइन सर।
हजुर हजुर
नगरकोट चाहिँ अब कतिको चाहिँ अब एकदम सबै नगरकोट नगरकोट भन्दो रहेछ। नगरकोट चाहिँ अब घुम्न जाउँ भनेर म पनि दुई तिनपल्ट नगरकोट गइसक्यो।
हजुर
नगरकोटबाट चाहिँ तपाईँको अब काभ्रेको केही भाग, काठमाडौँको यतातिरको केही भाग होइन, उहाँबाट देखिन सक्ने चाहिँ त्यति रहेछ।
हजुर हजुर
तर ठाउँ त अब अलिक उचाइ ठाउँमै हो नगरकोट पनि। तर नगरकोटबाट देख्नु र यहाँबाट आएर चाहिँ यो डाँडामा आएर चाहिँ तपाईँको हेर्दाखेरि यो डाँडा त तपाईँको त्यो नगरकोट त के हो अलिअलि त्यो भौतिक संरचनाहरू चाहिँ धेरै बनिएको छ।
हजुर है
हाम्रो पनि तपाईँको केही भागहरूमा भौतिक संरचना त्यो त होटेल बनिया जस्तो लजहरू भयो भने यहाँ त तपाईँको काठमाडौँमा ए एक रात आज चाहिँ तपाईँको फलानु ङार डाँडामा गएर बास बास्ने, आज त्यहाँ गर्ने, अब यसरी बस्ने, यसरी जाउँ भन्ने चाहिँ यसो अब हाम्रो कार्यक्रम आज यसपालि चाहिँ ङार डाँडामा गएर गर्ने भन्ने चाहिँ धेरै कुराहरू निस्किन्छ, धेरै कुराहरू त्यसरी चाहिँ पछि चाहिँ तपाईँको त्यसरी भिड हुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
हो हजुर हजुर, पक्कै पनि सर होइन। अब मान्छेलाई कस्तो भन्दाखेरि विकासले पूर्वाधारहरू निर्माण हुँदै गर्दाखेरि मान्छेलाई अहिले चाहिँ के छ भने होइन प्रकृतिसँग पनि रमाउनु पर्छ भन्ने एक किसिमको मान्छेमा सोच आएको छ होइन।
एकदम हो हजुर हजुर
अर्को कुरा चाहिँ के भन्दा नुवाकोटमा हजुरको चाहिँ नजिकै रहेको दुप्चेश्वर यहाँ चाहिँ भनौँ न पवित्र धार्मिक स्थल पनि छ।
हजुर
अनि काठमाडौँदेखि चाहिँ नजिकै भएको हुनाले दुप्चेश्वर आउने जाने बाटो पनि यो चाहिँ छोटो रुट पनि पर्ने रहेछ होइन। अब त्यहाँ आउँदा जाँदाखेरि अब एक त धार्मिक काम पनि भयो, अर्को ऐतिहासिक क्षेत्र पनि हेरौँ, प्रकृतिसँग चाहिँ होइन यो उच्च उच्च ठाउँमा बसेर चारैतिर निहालौँ भन्यौँ भन्ने एउटा कुनै कसै व्यक्तिले सोच राख्नुहुन्छ भने पक्कै पनि धेरैको रोजाइ चाहिँ गाँडा डाँडा हुनसक्छ अथवा रान्चे डाँडा हुनसक्छ, यही होइन र?
हजुर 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 सर हजुर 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 हो एकदम हजुर
हजुर, त्यही त। भनेपछि ठिक छ, यो हामीले सबैले चाहिँ पहल गर्नुपर्छ, जस्तो हजुरहरू जस्तो जनप्रतिनिधिहरूको चाहिँ पहल त्यो अनिवार्य छँदैछ।
हजुर
त्यसमाथि पनि स्थानीयहरू लगायतदेखि लिएर चाहिँ जो सम्बन्धित निकायहरू छन्, मिडियाहरू छन् होइन, तीहरूले चाहिँ ओझेलमा परेका अथवा चाहिँ चर्चामा आउन नसकेका ती ठाउँहरूलाई चाहिँ यहाँनिर यस्तो छ है भनेर देखाइदियो भने पक्कै पनि त्यसले चाहिँ होइन त्यो आन्तरिक पर्यटकदेखि लिएर त्यो चाहिँ त्यो ठाउँको चाहिँ विकास हुन्थ्यो अथवा चाहिँ त्यो भनौँ न त्यहाँ चाहिँ मान्छेहरू आउने जाने त्यो सबै कुराहरू हुन्थ्यो भन्ने नै लाग्छ मलाई पनि होइन।
हजुर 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 एकदम एकदम हजुर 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 हजुर
त्यही हिसाबले हजुरसँग आयौँ, हजुरले चाहिँ सबै कुराहरूको जानकारी पनि दिनुभयो है।
हजुर हजुर
मौसम चाहिँ आज फेरि यो ठाउँ पनि यस्तै हो क्या अरे, 10-15 मिनटमा एकछिन उग्रिन्छ फेरि चाहिँ बादल आइहाल्छ यस्तो होइन।
एकदम हजुर हेर्नु न, अघि भर्खर तपाईँको 10 मिनट अगाडि घाम लागिरहेको थियो, अहिले ठ्याक्कै बादलले छोप्यो हेर्नुहोस्।
भनेपछि हेर्नु न कस्तो यो भन न यो के भन्छ मान्छेहरूलाई छिनछिनमा चाहिँ वातावरण परिवर्तन भइरहने अथवा मौसम परिवर्तन भइरहने हेर्न चाहनुहुन्छ भने पनि पक्कै पनि यो चाहिँ गाँडा डाँडा चाहिँ उपयुक्त ठाउँ हो होइन त?
हजुर एकदम सर, एकदम उपयोगी।
हजुर
तपाईँको अहिले हामी जुन यो जनश्रमदान गरेको छ नि, उहाँहरू यो डाँडालाई ओहो हामी पनि जाने हेर्न, हो डाँडा अब त काम पनि गर्ने हेर्न पनि जाने, एकदम राम्रो भएको छ अरे, राम्रो बनाएको छ अरे भनेर उहाँहरू कति हौसिएर चाहिँ है कति खुसी भएर यो सारा संसार सबैको जम्मै यहाँ डाँडा वल्लो डाँडा पल्लो डाँडा सबै घुमेर यहाँ अहिले त तपाईँको अलिकति यहाँ यता तलतिर काम गर्न थालिसकेको छ।
हजुर हजुर हो हो
त्यस कारणले अब उहाँहरू अब जे होस् जोस जाँगर मैले भेटाएको छु भनौँ न।
हजुर, त्यही त हामीले यहाँ भिडियो गर्दै गर्दा लगभग 10 मिनटको अन्तरालमा चाहिँ कतिखेर घाम लाग्छ, कतिखेर फेरि बादल टक्क आएर छेकिहाल्छ है।
हजुर हो हजुर
अचम्मको ठाउँ रहेछ यो। अहिलेलाई चाहिँ हजुरले समय दिनुभयो होइन, विशेष पहल पनि गरिरहनु भएको छ, विशेष समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
हजुर धन्यवाद सर।
पछि फेरि समय भएको खण्डमा फेरि अब योभन्दा अझ विकास भएको हेर्न पाऊँ। यहाँ चाहिँ अहिले जति रूपमा प्रचार भएको छ योभन्दा बढी प्रचार होस्, यहाँ चाहिँ पर्यटन गर्न अथवा घुम्न आउने व्यक्तिहरूले चाहिँ भरिएको हेर्न पाऊँ, यही आशा गर्छु।
हजुर हजुर
हजुरको समयको लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
पछि फेरि भेटौँला। हस्, नमस्ते।
हस् हस् धन्यवाद।